विश्व विजयी एलेक्जेण्डर महानलाई धेरैले चिन्छन्। विश्व विजयी बने। उनको अभियान र उनको बहादुरीबारे अनेकौं कथा लेखिएका छन्, सिनेमा बनेका छन्, इतिहासका पानामा उनका गाथा समेटिएका छन्। उनै अलेक्जेन्डरले जीवनको अन्तिम प्रहरमा पुगेपछि एक दिन आफ्ना परिवारका सदस्य र मन्त्रीहरूलाई सभामा बोलाएर भने, मलाई थाहा छ जन्मेपछि एक दिन मर्नै पर्छ, त्यसैले मलाई पनि मरुला कि भन्ने चिन्ता छैन। अब मेरो पनि जाने दिन नजिक आइसकेको छ, त्यसैले म आज तपाईँहरू सबैलाई मेरो एउटा अन्तिम इच्छा पूरा गरिदिन अनुरोध गर्दैछु। अलेक्जेन्डरको कुरा सुनिसकेपछि सबैले एक स्वरमा भने, आज्ञा होस् महाराज, हामी हजुरका सम्पूर्ण इच्छा, चाहना र आदेशहरू सिरोपर गर्न तयार छौँ। त्यसपछि बडो शान्त स्वरमा अलेक्जेन्डरले भने, जब मेरो मृत्यु हुन्छ तब मलाई चिहानमा गाड्दा मेरा दुवै हात बाहिरै देखिने गरी गाडिदिनु। अलेक्जेन्डरको अन्तिम इच्छा सुनिसकेपछि सबै छक्क परे। एकजना मन्त्रीले अघि सरेर प्रश्न गरे, महाराज, हामी हजुरको आदेश पूरा गर्न तयार छौँ, तर हजुरले किन यस्तो इच्छा राखिबक्स्यो? हामीले केही बुझ्न सकेनौँ। अलेक्जेन्डरले गम्भीर हुँदै भने, मैले जीवनमा खोजेको सबै कुरा हासिल गरेँ, धन सम्पत्तिको मलाई कुनै कमी भएन, तैपनि मृत्युपछि म पनि खाली हात नै जानुपर्छ। साथै संसार जित्ने एलेक्जेण्डर महान पनि मृत्युपछि खाली हात नै गएका थिए भनेर म संसारलाई देखाउन चाहन्छु।